सर्वोच्च किन जल्यो, अख्तियार किन जल्यो भन्दाखेरि पार्टीको कार्यकर्तालाई चाहिँ न्यायाधीश बनायो। यसैले यो लोकतन्त्रको नाउँमा पार्टी तन्त्र, पार्टी तन्त्रको नाउँमा नेतातन्त्र, राजनीति नेता पीडित भयो।
हो हो,
यो आन्दोलन त्यसकारण भएको हो। सर्वोच्चमा त्यसै आगो लगाउनु गएको होइन, कार्यकर्ता जस्तो भयो त्यो कतिपय न्यायाधीशहरू। त्यसैले सेपरेसन अफ पावर गर्नको लागि पार्टीक्रेसी होइन, रियल डेमोक्रेसी चाहियो, जहाँ सेपरेसन अफ पावर हो।
ए पार्टीक्रेसी होइन, तपाईँले ठ्याक्कै नयाँ शब्द कोइन गर्नुभएको छ, पार्टीकेसी अथवा पार्टीतन्त्र, पार्टीतन्त्र नेतातन्त्र होइन,
पार्टीक्रेसी नेताक्रेसी हो, त्यसको
तर लोकतन्त्र हुनु पर्यो, प्रजातन्त्र हुनु पर्यो।
हो पनि सेपरेसन अफ पावर हुनु पर्यो।
वास्तवमा
यसैले एक्सपर्टहरूको,
शक्ति पृथकीकरणको सिद्धान्त अनुसार काम हुनु पर्यो।
न्यायिक एक्सपर्टहरूको चाहिँ आयोगले रिकमेन्ड गरेको हुनुपर्छ, पार्टीले रिकमेन्ड गर्ने, त्यो सुनवाई गर्ने प्रथा खारिज गर्नुपर्छ। संसदले सुनवाई भनेको सबै सब आयोगहरूमा आफ्नो राख्ने।
चौकी त्यसो भोलिपल्टको
त्यो त्यत्रो गोलीले मान्छे मरेपछि यो ल्याप्सेस भयो, गल्ती भयो, म मोरल रेस्पोन्सिबिलिटी लिन्छु भनेर छोड्या भए दोस्रो दिनको लुटपाट र चाहिँ क्षति हुँदै बस्थ्यो नि।
सबै बस्थ्यो।
प्राइम मिनिस्टरलाई नसोधिकन सुरक्षा गार्डले गोली चलाउँछ? पहिलो दिन झोला बोकेर गएका, किताब बोकेर गएका, लट्ठी पनि नभएकालाई टाउको, मेरो पनि एकजना नाति मर्या छ, म बडा नाति, तिनवटा गोली छातीमा, छाती र टाउकोमा ताकी ताकी गोली हान्ने भयो भने त्यसले गर्दाखेरि अर्को दिन लुटपाट भएको, तोडफोड भएको हो भने पहिलो दिनको जिम्मेवार त सरकार हो,
ओहो हो, जनताको आक्रोश, धैर्यता टुट्यो। केपी ओली र रमेश लेखक नै हुन् अथवा त्यो काङ्ग्रेस एमाले नै हो, होइन?
केपी हो। धर्मनिरपेक्ष बनाउनलाई सुभाष नेवाङलाई युज गरेर इयुले बनायो, यो गरेको, किनभने क्रिस्चियन बढाउनु पर्ने भएर धर्मनिरपेक्षता हटाउनु। हरेकको यहाँ लबी छ र अहिले पनि लबी बनाउनुको लागि छ, Indian lobby, Chinese lobby, American lobby, इयुको लबी, जापानको लबी। जापानको विरुद्ध यो चाहिँ भिक्ट्री डेमा बेजिङमा भाग लियो भनेर रिस गरेको छ। रामचन्द्र पौडेल राष्ट्रपतिलाई बोलाएको, ऊ नगएर गएन, जापान रिसाउँछ भनेर ओली गइदियो।
हो,
यसरी त्यो रिस पोख्न पनि मन लाग्यो होला कतिलाई। पहिलो इन्भेस्टिगेसन चाहिँ गोली हान्ने माथिको र चाहिँ कारबाही हुनुपर्ने उनीहरूमाथि। जेनोसाइड हो, आम हत्या हो, निहत्याको माथिको हो, नरसंहार हो, एक पहिलो।
नरसंहार हो, नरसंहार हो,
दोस्रो कुरा, घुसपेटियाहरूले अदालत जलायो, अख्तियार जलायो, सिंहदरबार जलायो, त्यो के किनको लागि भन्दाखेरि जेल तोडेर आएर फाइल हेरेको छ, त्यो फाइल कसरी नष्ट गर्ने, भ्रष्टाचारीहरूलाई जोगाउनुको लागि लुट्न दिया हो, त्यो लुट्या हो। त्यो त चाहिँ के जसरी पनि जोगाउनु पर्ने। यसैले अब दोस्रो चाहिँ कारबाही केमा हुनु पर्यो भन्दाखेरि राष्ट्रको सम्पत्ति नोक्सान गर्ने, निजी क्षेत्रका पनि निर्दोष छ भने तिनीहरूको चाहिँ गर्नु पर्यो। सुशीला कार्कीले पनि भन्नुभयो कि मेरो म्यान्डेट भनेको चुनाव गराउने हो।
हो, चुनाव मात्रै हो,
हो, यसैले के सम्झाउनु पर्यो भन्दाखेरि जनअदालत भनेको निर्वाचन।
हो हो, निर्वाचन
यसैले पार्टीवालाहरूले आफ्नो केस लिएर जान्छ, जेनजीहरूले नयाँ पार्टी बनाएर आफ्नो केस लिएर जान्छ।
आफ्नो एजेन्डा लिएर जानु
हो, फैसला दिने काम निर्वाचन।
निर्वाचन हो।
त्यसरी पढे लेखेको प्राइम मिनिस्टर भएन भने सांसद हुनुलाई पनि ग्रेजुएट हुनुपर्छ भुटानमा।
हो,
यहाँ चाहिँ चार पासे भए पनि प्रधानमन्त्री हुन पाउने, गृहमन्त्री हुन पाउने।
होइन, जेल धेरै बस्ने र मान्छे कुटेर ठुलो भएपछि यहाँ राजनीति योग्यता पुगिहाल्यो।
त्यसैले गर्दाखेरि जेनजी मुभमेन्टको ग्लोबल क्यारेक्टर बुझेन, त्यसको ग्लोबल्ली आएको वेभलाई बुझेन, त्यसका विशेषतालाई भएन।
हो,
त्यो केही मान्छे हाल्दैमा चाहिँ त्यो बन्न हुनेवाला थिएन।
भन्दाखेरि
आफू प्रधानमन्त्री हुनलाई चाहिँ बाधा अर्काउ फुकाउन सक्ने,
ओहो
आफ्नो अनुकूल नभएको संसद विघटन गर्ने, लागू गराउन सक्ने, अनि चाहिँ नि भ्रष्टाचारीलाई
हो हो, जेनजीको माग पुरा गर्न चाहिँ संविधानले रोक्यो भन्ने।
हो जेनजी आन्दोलनको चार्टर बडापत्र जारी गर्नुपर्ने, त्यसलाई चाहिँ नि संविधान संशोधनकै स्पिरिटमा चाहिँ नि ल्याउनु पर्ने। कसको कारणले जल्न गयो, कसको कारणले निभाउन सकेन, त्यो त इन्भेस्टिगेसन गर्नुपर्छ।
तपाईँको आजसम्मको यसो विश्लेषण के भन्छ, बालेन शाह कतैको प्रयोग कतैको गोटी बनिरहेछ नि यो सबै घटनाक्रम हेर्दा। जेनजी आन्दोलन त्यत्रो उकास्ने, लास्टमा त्यस्तो राष्ट्रको सम्पत्ति सार्वजनिक सम्पत्ति क्षति हुँदाखेरि पनि उनले त्यति धेरै केयर गरेनन् भनेर आलोचना उनले खेप्नु परेको अवस्था छ। कतै यो देशलाई ध्वंस पार्न नै बालेन प्रयोग भइरहेको त छैन भन्नेमा तपाईँ शङ्का गर्ने आधार देख्नुहुन्छ देख्नु?
बालन नभए अर्को खालेनलाई प्रयोग गर्ला, अर्कोलाई गर्ला, प्रयोग हुने सबैको चाहिँ पहिचान गरेर देशलाई जोगाउनुपर्छ। पुस्तान्तरण र रूपान्तरण नगरिकन चुनावमा जानै सक्दैन।
हो
मान्छे मरेको मान्छेको रगतै प्रमाण हो नि।
हो हो हो
अब त्यसको मतलब चाहिँ नि यो चुनाव चाहिँ गराउने तर कारवाही चाहिँ नगरिकन त्यो सोचेको छ।
हो
तर जेनजीले चाहिँ अब फेरि चलबलाउन थाल्यो, हाम्रो माग अनुसार हाम्रो स्पिरिट अनुसार भएन कारवाही गर्नुपर्छ भनेर। यसैले उनीहरूले कारवाही गर्ने चाहेर पनि लिगल क्वेसन आउँछ भनेर हिचकिचाएकोमा जेनजीले फेरि कारवाही गर भनेर अर्को आन्दोलन चलायो भने दसैँ तिहारपछि चलाउने कुरा छ।
हो।
त्यसो भयो भने कारवाही पक्रेर कारवाही गर्ने वातावरण चाहिँ हुन्छ।
यति बेला हामीसँग संवाद गर्नको लागि पूर्व राजदूत परराष्ट्रविद हिरण्यलाल श्रेष्ठ हुनुहुन्छ। श्रेष्ठज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
अहिले दसैँको माहौल छ, तर जुन ढङ्गले हामीलाई बडा दसैँले एक ढङ्गले हामी रमाइलो गर्ने अथवा यो उत्सवको बेला हो, तर देशको राजनीतिले भने निकै हामीलाई चिन्तित, अब के हुने हो कसो हुने हो भनेर एक ढङ्गले अन्यलता सिर्जना गरिरहेको अवस्था छ। कसरी हेरिराख्नु भएको छ? अहिले मन्त्रीमण्डल पनि विस्तार भयो। अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीले अस्ति बिहिबार साँझ राष्ट्रको नाममा सम्बोधन गर्दै यो अन्तरिम सरकार हो, जेनजीको माग र उनीहरूको एजेन्डा अनुसार यो सरकारले सबै माग पुरा गर्न सक्दैन। अब आगामी फागुन 21 गते हुने चुनावमा ती जो जस्तो प्रत्यक्ष कार्यकारी लगायत विभिन्न मागहरू छन् त्यो नयाँ संसदबाट तपाईँहरूले संविधान संशोधन गर्न सक्नुहुनेछ भन्ने हिसाबले कुरा गर्नुभयो। अब भ्रष्टाचारीलाई कारवाही गर्ने विषयमा पनि ठोस अहिलेसम्म कदम चालिएको देखिएको छैन। पासपोर्ट अथवा राजधानी रद्द गर्नेहरू कुराहरू आइराख्दाखेरि पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले फेरि शनिवार अब त्यो दसैँको अवसरमा शुभकामना आदान प्रदान कार्यक्रम सार्वजनिक रूपमा त्यो कार्यक्रममा उपस्थित हुनुभयो गुन्डुमा, र उहाँले के भन्नुभयो भने यो हाउको सरकारले के रे हाम्रो पासपोर्ट रद्द गर्ने रे, यो हाउको सरकारलाई यो देश जिम्मा लगाएर हामी विदेश भाग्छौँ त, कहाँ भाग्छौँ? यस्तो हाउको सरकारलाई जिम्मा लगाउँछौँ हामी देश, हामी फेरि उठ्नेछौँ, यो देश बनाउने त नेकपा एमाले हो भन्दै हुनुहुन्थ्यो। कसरी यो राजनीति जुन ढङ्गले अभिव्यक्त भइरहेछन्, नेताहरूले जुन ढङ्गले अभिव्यक्ति दिइराखेका छन्, यो देश कतातिर जाँदैछ यी हिसाबले गर्दाखेरि कसरी हेर्नु भएको छ?
अब अहिलेको 6 महिने चुनाव गराउने सरकारका प्रमुख सुशीला कार्कीले पनि भन्नुभयो कि मेरो म्यान्डेट भनेको चुनाव गराउने हो।
हो हो हो, चुनाव मात्रै हो
यसैले के सम्झाउनु पर्यो भन्दाखेरि जनअदालत भनेको निर्वाचन।
हो हो, निर्वाचन
यसैले पार्टीवालाहरूले आफ्नो केस लिएर जान्छ, जेनजीहरूले नयाँ पार्टी बनाएर आफ्नो केस लिएर जान्छ।
आफ्नो एजेन्डा लिएर जानु
हो, फैसला दिने काम निर्वाचन।
निर्वाचनले हो
जेनजीले चाहिँ कोसिस के हुन्छ भने दुईवटा काम उसको लागि आयो। एउटा चाहिँ नि पार्टी गठन गर्नु, नभए पार्टीसँग इन्डिभिजुअली सक्दैन कन्टेस्ट गर्न। दोस्रो कुरा के गर्नु पर्यो भन्दाखेरि भ्रष्टाचारीलाई कारवाही गरेपछि कमसेकम स्थापित पार्टीहरूका नेतृत्व माथि प्रहार हुन्छ र कन्टेस्टै गर्नु पऱ्यो भने दोस्रो पुस्तासँग गर्नुपर्ने स्थिति ल्याउन सक्छ। यो अहिले हुन पनि अहिले के छ भन्दाखेरि अहिलेको चुनौती भनेकै के हो भन्दाखेरि दलहरूको लागि पुस्तान्तरण गर्ने र रूपान्तरण गर्ने।
हो
अहिलेको जेनजीको आन्दोलनको स्पिरिटलाई रूपान्तरण गर्ने र चाहिँ नि हरेक पार्टीमा जन्म के मृत्यु नभएसम्म नेता भएर बस्ने कुरालाई अन्त गरिकन पुस्तान्तरण गर्ने, त्यो दुईटा चुनौती भयो। पुस्तान्तरण र रूपान्तरण नगरिकन चुनावमा जानै सक्दैन।
हो।
फ्री फ्री फ्री
ए यिनीहरू नै यी ओली देउवा प्रचण्ड यही अहिलेकै वर्तमान अवस्था चाहिँ उनीहरू नै नेतृत्व गरेर चुनावमा जाने अवस्था छैन होइन। उनीहरूको लागि उनीहरूले पनि पार्टीमा पुस्तान्तरण गर्न नेतृत्व हस्तान्तरण गर्ने अवस्था आयो जेनजी आन्दोलनको कारण।
छैन छैन हो। अब यस र चाहिँ यो सुशीला कार्की त्यस यो न्यायिक न्यायमूर्ति पनि हो, पहिलो महिला पनि भयो र उहाँले त मलाई चाहिँ म्यान्डेट त यति मात्र हो भनेर कारवाही चाहिँ गर्ने, तर आयोग बनाएर रिकमेन्डेसन आएपछि आयोगलाई 3 महिना दिएपछि त त्यो सेलाउने भयो, 3 महिनापछि त फेरि चुनाव हो हो।
हो हो हो, के हुन्छ हुन्छ, समय परिस्थिति कसरी विकास हुन्छ भन्न सकिँदैन।
यसैले यो त के छ भन्दाखेरि
भन्नाले यो सरकारले तत्काल त्यो जेएनजी आन्दोलन क्रममा जुन ढङ्गले सरकारले दमन गर्यो तत्कालीन केपी ओली नेतृत्व सरकारले र सार्वजनिक सम्पत्तिको क्षति भयो त्यसको भोलिपल्ट भाद्र 23 र 24 गते त्यसलाई चाहिँ छिट्टै एक ढङ्गले कारबाहीको दायरामा ल्याउने चाहिँ देखिएन होइन। अहिले पूर्व न्यायाधीश उच्च अदालतका न्यायाधीश जो मुख्य न्यायाधीश हुनुहुन्छ गौरीबहादुर कार्की पूर्व न्यायाधीश, उहाँको नेतृत्वमा अहिले 3 सदस्यीय उच्चस्तरीय छानबिन समिति बनाएको छ र त्यसलाई 3 महिनाको समय दिइएको छ प्रतिवेदन बुझाउन। भनेपछि 3 महिनासम्म यो आयोगले प्रतिवेदन नबुझाएसम्म त्यसपछि यो सरकार एक्सनमा जाने केपी ओली जस्तो बाहिर सडकमा त अथवा जेएनजीहरूको बाहिर विश्लेषकहरूले अथवा एक ढङ्गले अभियन्ताहरूले पनि बोलिराख्नु भएको छ, केपी ओली र रमेश लेखकले चाहिँ तुरुन्तै कारवाही गर्नु पर्यो। त्यत्रो जेएनजी युवाहरूले ज्यान जानुमा उनीहरूले प्राण त्याग्नुपर्ने अवस्था आउनुमा यिनीहरूको हात छ भनिराख्दाखेरि उनीहरू तत्काल कारबाहीको दायरामा आउने जस्तो देखिएन होइन। त्यो आयोगलाई नै अब यो देखाउने अवस्था आयो यो सरकारले।
न्यायमूर्तिहरूको आयोग, न्यायमूर्तिहरूको चाहिँ प्रधानमन्त्रीत्वमा सरकार भएकोले उनीहरूले चाहिँ के छ भन्दाखेरि तत्काल मान्छे मर्या छ, कमसेकम प्रधानमन्त्री, गृहमन्त्री र सिडिओ र दुईजना आइजीहरूलाई कारवाही गर्नुपर्ने।
हो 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 हो
अब त्यो मान्छे मरेको मान्छेको रगतै प्रमाण हो नि।
हो हो
अब त्यसको मतलब चाहिँ नि यो चुनाव चाहिँ गराउने तर कारवाही चाहिँ नगरिकन त्यो सोचेको छ।
हो
तर जेनजीले चाहिँ अब फेरि चलबलाउन थाल्यो, हाम्रो माग अनुसार हाम्रो स्पिरिट अनुसार भएन कारवाही गर्नुपर्छ भनेर। यसैले उनीहरूले कारवाही गर्ने चाहेर पनि लिगल क्वेसन आउँछ भनेर हिचकिचाएकोमा जेनजीले फेरि कारवाही गर भनेर अर्को आन्दोलन चलायो भने दसैँ तिहारपछि चलाउने कुरा छ।
हो
त्यसो भयो भने कारवाही पक्रेर कारवाही गर्ने वातावरण चाहिँ हुन्छ।
ए
यसैले यिनीहरूले हामीले त तत्काल कारवाही गर्न खोजेका होइन,
ए
तर चाहिँ अब प्रेसर आयो, मुभमेन्ट थाम्न सकिएन भनेर यो तालमेल मिलाउने
हो ए त्यो अवस्था पनि हुनसक्छ होइन।
यस अहिले
होइन, सेनाले पनि, नेपाली सेनाले पनि अहिले दसैँ तिहार लगत्तै फेरि नेपालमा ठुला आन्दोलन हुनसक्छ र सुरक्षा चुनौती अथवा सुरक्षा संवेदनशीलता त्यो ढङ्गको परिस्थिति आउन सक्छ भन्ने हिसाबले सेनाले एक ढङ्गले सुरक्षा विश्लेषण गरेको भन्ने कुराहरू आइरहेछ। भनेपछि त्यही आकलन गरेर त्यही हुन सक्ने सम्भावना दिएर सुरक्षा सेनाले पनि त्यो भन्यो होइन।
भन अब आकलन छ। फेरि विदेशी शक्तिहरू पनि भू राजनीतिक महत्त्वको नेपाल भएको हुनाले सक्रिय छ। यो हरेकले आफ्नो पोजिसनहरू यहाँभित्रहरू चाहिँ
सक्रिय बनाइरहेछन्,
सक्रिय बनाएर आफ्नो पोजिसन चाहिँ यहाँ कसरी सुदृढ बनाउने, कसरी आफ्नो प्रभावलाई तलसम्म लाने, यो कम्पिटिसन भएको हुनाले यो अब चुनावपछि चाहिँ रियल रूपान्तरण हुन्छ।
ए आफ्नो पक्षमा कसरी यो माहौललाई पार्ने हो। हो।
तर चुनाव अगाडि आफ्नो माहौल तयार गर्नको लागि दृश्य र अदृश्य दृश्य शक्तिहरूको अहिले चाहिँ दौड चलिरहेछ।
अहिले केपी ओलीले गुन्डुबाट जुन ढङ्गले भने नि यो हाउको सरकार, यो हाउको सरकारले हामीलाई त्यस्तो अब के अरे पासपोर्ट राजधानी रद्द गर्ने भन्ने यस्तो हाउको सरकारलाई जिम्मा छोडेर हामी कतै विदेश भाग्छौँ त? कसरी हेर्नुभयो यसलाई?
शनिबार बन्द अफिस त्यही बेला निकालेको छ देउबाको पासपोर्ट
देउबा पासपोर्ट रद्द गरिसक्यो होइन। रद्द भन्नाले रद्द गर्ने तयारी हुँदाखेरि उता हस्पिटलबाटै उनले थाइल्यान्ड उपचारको नाममा पासपोर्ट बनाइसकेछन्।
बनाइसक्यो।
अहिले आश्विन 3 गते नै संविधान दिवसकै दिन बनाएछन्, एक हप्ता अगाडि नै।
यसैले यो मेसिनरी त पुरानै पार्टीकाहरू छन् नि, छन् त।
ए अझै पनि रहेछन् होइन।
चाहिँ त्यसैले आफ्नो अनुकूलको मेसिनरीलाई प्रयोग गरिकन पासपोर्ट त दिइसकेको रहेछ। आजै भाग्ने भए पनि भाग्नु 1 मिनट अगाडिसम्म पनि भाग्दिनँ भन्छ,
भ्रम छर्छन् अथवा छक्क्याउँछन्, सिपालु छन्।
सच्याउँछन् भन्दाखेरि यसैले त्यसमा
भन्नाले केपी ओली भाग्न सक्छन् तपाईँको नजरमा? उनी कारबाहीको दायरामा आउने डरले भाग्न सक्छन् कि के हो यो? कसरी हुमकार कहाँको बलबाट गरिरहेछन् उनले?
कतारले चाहिँ नि भिसा दिन्न भनेको त्यो कोसिस त गरेको थियो भन्छन् त।
ए केपी ओली कतार जान चाहन्थे
त्यो किनकि कसैले पनि चाहिँ अब कतारले मात्र भिसा नदिया हो। अहिले मलेसियादेखि लिएर विभिन्न मुलुकमा नेपालीहरूलाई चाहिँ छिर्न नदिने भएको छ, जेन्जीको रोग सर्ला भन भनेर भने अब यसैले फेरि जेन्जीहरूको टार्गेट त्यहाँका जेन्जीहरूकोले पनि एकले अर्को देशको जेन्जीलाई सपोर्ट गर्छ, टाढो बन्ला भनेर यहाँ चाहिँ यो भिसा दिएर नराख्ने त्यो स्थिति आएकोले पनि चाहिँ हो, नभए चाहिँ नि अलि कति भागिसकेका हो।
हो, दुबईतिर हो, कतारतिर हो, मलेसियाले नदिने भन्ने हो, भागिसकेका हुन्थ्यो त्यसो भए होइन?
भाग त रोक्नु पर्यो, पासपोर्ट चाहिँ सिज गर्नु पर्यो, प्रमाण त मान्छेको रगतै प्रमाण होइन र।
होइन, केपी ओलीले भने जस्तै यो हामीले त मैले त सरकारलाई भन्नाले मेरो रेकर्डै हेरे हुन्छ, मैले कहाँ त्यसरी गोली हान्ने, ताकी ताकी गोली हान्ने आदेश दिएको थियो र शौचालय हतियारबाट बाहिरबाट प्रयोग भयो होला, 14-15 जना को मृत्यु भयो सरकारको दमन भन्ने कुरा त मैले पछि पो थाहा पाएँ। म चाहिँ के भइरहेछ कसो भइरहेछ म चाहिँ त्यति बेला पो बल्ल म थाहा पाएँ भन्ने कुरा गरेको उनले पुरै नजरअन्दाज, केही भएको छैन, त्योभन्दा अगाडि केही थाहा थिएन, पुरै गुमनाम थिए उनी भने जस्तो तरिकाले प्रस्तुत भइरहेको थियो। के बच्नको लागि भनेको कि यथार्थ बोल्यो उनले?
कस्तो प्रधानमन्त्री जसको मातहतमा चाहिँ त्यो सबै सुरक्षा अङ्गहरू हुन्छ।
सबै सुरक्षा अङ्गहरू छ।
त्यसैले थाहा पाएन भन्नुको मतलब सेक्युरिटी र काउन्टर सेक्युरिटी इन्टेलिजेन्स र काउन्टर इन्टेलिजेन्स फेल खायो भन्नु पर्यो, करेक्ट कुरै आएन भन्नु पर्यो
हो हो, सचिवालय गतिलो भएन, सचिवालय सुरक्षा अङ्गको जानकारी राख्ने दिने सूचना अधिकारी कोही पनि गतिलो भएन के ओलीको?
भन्दाखेरि
त्यसो भए के ओलीले जानी जानी नियत बस्ने यो ढङ्गले झुट बोलिरहेको पनि हुनसक्छ नि।
यो तपाईँले घटनाक्रमले जज गर्नुहोस् न। प्राइम मिनिस्टरलाई नसोधिकन सुरक्षा गार्डले गोली चलाउँछ? पहिलो दिन झोला बोकेर गएका, किताब बोकेर गएका, लट्ठी पनि नभएकालाई टाउको, मेरो पनि एकजना नाति मर्या छ, बडा नाति, तिनवटा गोली छातीमा, छाती र टाउकोमा ताकी ताकी गोली हान्ने भयो भने त्यसले गर्दाखेरि अर्को दिन लुटपाट भएको, तोडफोड भएको हो भने पहिलो दिनको जिम्मेवार त सरकार हो,
ओहो हो, जनताको आक्रोश, धैर्यता टुट्यो। केपी ओली र रमेश लेखक नै हुन् अथवा त्यो काङ्ग्रेस एमाले नै हो होइन?
हो, त्यसको जिम्मा लिनु पर्यो हो।
मान्छे यिनीहरूलाई कारबाहीको दायरामा ल्याउनै पर्यो, तुरुन्त कारबाहीको दायरामा ल्याउनै पर्छ।
त्यसैले दोस्रो पुस्ता पार्टीकाहरूले पनि भन्नु पर्यो, काङ्ग्रेसभित्रको पनि, एमाले भित्रको पनि, सबै पार्टीको रासोपाभित्र पनि यो पहिलो पुस्ताले कुर्सी मोहले गर्दाखेरि र आफ्नो मान्छेलाई चाहिँ इन्टेलिजेन्समा हाल्ने अनि उसलाई मन लागेको कुरा मात्र ल्याउँछ, सही मूल्याङ्कन इन्टेलिजेन्सै फेल बनाएको रहेछ। त्यो हिसाब देखाउनु नपर्ने पैसा त गृहको गृह मन्त्रालय नै चाहिने भन्ने कुरै त्यही हो।
ए
चाहिँ त्यो फन्ड चाहिँ मिसयुज गर्नु। प्रधानमन्त्रीको सेक्युरिटी निकाय चाहिने भनेको के हो भन्दाखेरि हिसाब देखाउनु नपर्ने गरी खर्च गर्ने कुरा साँच्चीकै एक्सपर्टहरूलाई हायर गर्नलाई होइन, त्यो चाहिँ कार्यकर्ता आफ्नो लाई गरेर हुनाले फेलियर।
भर्ती गर्ने
अब यो चाहिँ गोलीकाण्डहरू र चाहिँ भोलिपल्टको लुटपाट त इन्टेलिजेन्सको फेलियर हो, काउन्टर इन्टेलिजेन्सको फेलियर हो। बाह्य शक्तिहरूले चलखेल गरे भए, ट्रेन भएको मान्छे ल्याएर काम चलाएको भए, अथवा अर्को युक्रेनमा जस्तो जेलेन्स्की जन्माउन खोज्नेहरूको गतिविधि यहाँ बढ्न थाले भए त्यसको पनि चाहिँ इन्टेलिजेन्स रिपोर्ट हुनुपर्ने नि। त्यसलाई रोकथाम गर्नको लागि चाहिँ उपाय तत्काल चाहिँ अपनाउनु पर्ने। यसैले failure of intelligence under prime minister, home ministership is responsible for यो डिब्याकल चाहिँ त्यत्रो आमहत्या लुटपाटको चाहिँ कारण हो। यसैले पार्टीवाला नेताहरूले के भन्छ भन्दाखेरि हाम्रो घर लुट्यो, हाम्रो चाहिँ नि पैसा लुकाएर ठाउँ लुट्यो, हामीलाई कुटपिट गरे, त्यसको जाँच होस् भन्छ।
उनीहरूले भन्दैन कि जसले चाहिँ नि गोली हान्ने आदेश दियो निहत्ता बालकहरूमाथि तिनीहरूमाथि कारवाही गर, जाँचबुझ गर भन्दैन।
होइन, केपी ओली अथवा शेरबहादुरहरू अझै पनि हामीले गल्ती गऱ्यौँ भनेर भन्न नसक्नु पछाडि के कारण हुनुहुन्छ? अहिलेसम्म पनि उनीहरू क्षमा माग्नु सट्टा उल्टै हुङ्कार गरिरहेछन् कि हामी उठ्छौँ, तिमीहरू त केही होइन, तिमीहरू त पात पतिङ्ग झिना मसिना झिँगा भुसुना जस्ता हो भनिरहेछन्। किन हो यो?
त्यसैले मैले भन्न खोजेको किन हो त उनीहरूलाई सोध्नुहोस्, म उसको प्रवक्ता हुन सक्दिनँ। मैले के भन्न सक्छु भन्दाखेरि पहिलो इन्भेस्टिगेसन चाहिँ गोली हान्ने माथिको र चाहिँ नि कारबाही हुनुपर्ने उनीहरूमाथि। जेनोसाइड हो, आम हत्या हो, निहत्याको माथिको हो, नरसंहार हो, एक पहिलो।
नरसंहार हो, नरसंहार हो।
दोस्रो कुरा घुसपेटियाहरूले अदालत जलायो, अख्तियार जलायो, सिंहदरबार जलायो, त्यो के किनको लागि भन्दाखेरि जेल तोडेर आएर फाइल हेरेको छ, त्यो फाइल कसरी नष्ट गर्ने, भ्रष्टाचारीहरूलाई जोगाउनुको लागि लुट्न दिया हो, त्यो लुट्या हो। त्यो त चाहिँ के जसरी पनि जोगाउनु पर्ने। यसैले अब दोस्रो चाहिँ कारबाही केमा हुनु पर्यो भन्दाखेरि राष्ट्रको सम्पत्ति नोक्सान गर्ने, निजी क्षेत्रका पनि निर्दोष छ भने तिनीहरूको चाहिँ गर्नु पर्यो। तर कहाँ कहाँ कसरी गएर तोडफोड आगजनी गरे भन्दाखेरि मान्छेले जे जे जस्तो बस्नलाई भने पनि लान्छना लाउने गरे पनि कुरा के हो भन्दाखेरि उनीहरूको टार्गेट चाहिँ दुईवटा। यो फर्स्ट चाहिँ त्यो जेनजीहरूले के हो भन्दाखेरि सोसियल मिडिया ब्यान गरिदिएपछि, रोके गरेपछि चाहिँ यो डिजिटल एजका युवाहरूको लागि सासै फेर्न रोक्या जस्तो भयो र उनीहरू सडकमा आए र पहिलो उपलब्धि उनीहरूले जेन त्यो लिफ्ट ब्यान चाहिँ हटाए
हो। तर त्यस्तो विधि 19 जना सुरुकै दिन मर्दा, भाद्र 23 गते मर्दा पनि केपी ओलीले भने त्यो सामान्य संस्थामा खोल्नु हुँदैन भन्ने पक्षमै थिए। काङ्ग्रेस सभापति देउवाले मात्रै होइन खोल्नु पर्यो, अब अति भयो भनेर बल्ल सहमतमा आएको रहेछ।
र चाहिँ नि त्यो
मान्छे कति कठोर र कति अहङ्कार दम्ब, कति चट्टानी अडानी यो मान्छेको
हो त्यो त जगजाहेर छ। यसैले अहङ्कार र चाहिँ नि
दम्बले नै यो सरकार त्यो सरकार गिर्यो होइन।
50-60 सय भुट्यो भने बन्न हुन्छ भन्ने त्यो गलत क्यालकुलेसन हो। ट्याङ्कको अगाडि सुत्ने उनीहरूलाई त मृत्युसँग डर छैन।
हो
जेनजीको हामीले त सबै वाच गरेर हेरेर बसेको हो नि, ट्याङ्कको अगाडि लुट्नु बसिरहेको छ, सुत्या छ, अब लट्ठी पनि छैन म भन्दाखेरि उनीहरूलाई सडकमा उत्रिया छ भन्दाखेरि उनीहरूको त्यो स्पिरिटलाई चाहिँ नि नबुझिकन र ग्लोबल्ली पनि जेनजी त ग्लोबल मुभमेन्ट छ नि, अहिले चाहिँ लडाखमा सन्क्या छ,
हो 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 हो। होइन, अहिले त दक्षिण अमेरिकी देश पेरुमा, फिलिपिन्समा चलिरहेको छ, इन्डियाकै लद्दाखमा स्वतन्त्र राज्यको माग गर्न थालिसके।
म्याडागास्करमा छ, धेरै ठाउँमा सुरु भइसकेको छ, अहिले मलेसिया पनि छ भने यो त्यो चाहिँ नि के छ भन्दा त्यसरी पढे लेखेको प्राइम मिनिस्टर भएन भने सांसद हुनुलाई पनि ग्रेजुएट हुनुपर्छ भुटानमा।
हो, मलेसियातिर पनि सुरु भइसक्यो। हो,
यहाँ चाहिँ चार पासे भए पनि प्रधानमन्त्री हुन पाउने, गृहमन्त्री हुन पाउने।
होइन, जेल धेरै बस्ने र मान्छे कुटेर ठुलो भएपछि यहाँ राजनीति योग्यता पुगिहाल्यो।
त्यसैले गर्दाखेरि जेनजी मुभमेन्टको ग्लोबल क्यारेक्टर बुझेन, त्यसको ग्लोबल्ली आएको वेभलाई बुझेन, त्यसका विशेषतालाई भएन।
हो,
त्यो केही मान्छे हाल्दैमा चाहिँ त्यो बन्न हुनेवाला थिएन।
मान्छे त ढाल्न सकिला तर विचार ढल्दैन, ढाल्न सकिँदैन।
यो एउटा चाहिँ फेलियर, उनीहरूको ल्याप्सेस, गलत सोच भनेको त्यो हो। भने दोस्रो कुरा के हो भन्दाखेरि नेपालको इन्टेलिजेन्स फेल हुनु। तेस्रो कुरा के हो भन्दाखेरि आर्मीले रोक्न सक्थ्यो होला, किन रोकेन, त्यो पनि चाहिँ मान्छेले सोच्नुपर्छ।
हो, सिंहदरबार सर्वोच्च अदालत, सिंहदरबार भन्नाले अब सेनाको सैनिक मुख्यालय जङ्गी अड्डा त त्यही भद्रकालीमा 500 मिटर र 1000 मिटर भन्नाले झन्डै 1-1.5 किलोमिटर मात्रै टाढा छ।
सिंहदरबार हुन त के हुन, अब यो पहिलोपल्ट यो आर्मीको पनि फेल होइन, यो
तर सेनाको के
वीरेन्द्र, राजा वीरेन्द्रको वंशै हत्या भयो, त्यो चाहिँ आर्मीको मान्छेको एक सेक्सनलाई युज नगरे भए हुन्थ्यो दरबार हत्याकाण्ड।
होइन, यहाँनिर सेनाको चाहिँ के छ भने यदि जस्तो सेनाले पनि फिल्डमा उत्रेर गोली चलाएको भए झन् जनधनको धेरै क्षति हुन्थ्यो र नेपाली जनता पुरै सेनालाई पनि आक्रमण गर्ने अवस्था आयो भने त सेना भने त अन्तिम शक्ति हो देशको, अनि सेना नै पराजित हुने अवस्था, सेनाकै मानव भद्रकाली हेडक्वार्टरै जलेको भए अब के हुन्थ्यो होला त्यो त कसैले नियन्त्रण बाहिर जान सक्छ, त्यो विदेशीको परेड ग्राउन्ड बन्न सक्थ्यो भन्ने हिसाबले पनि हामी चाहिँ फिल्डमा उत्रेर हतियार भन्नाले गोली नचलाएको भनेर सेनाले त्यो ढङ्गको कुरा पनि गरे। त्यो पनि एक ढङ्गले आफ्नो हिसाबले त सही नै होला होइन र? फिल्डमा उत्रेर अन्धाधुन्द गोली चलाउने प्रहरीले जस्तै गरे भए त त्यो धैर्यता नभएको त सेना यो देशै विदेशीको रणमैदान बनाउन सक्थ्यो होला नि।
त्यो त त्यस जनतालाई गोली मार्ने कुरामा संयम लिएको राम्रो छ,
हो
तर चाहिँ के राष्ट्रको मुख्य ठाउँ ती त सेनै ब्यारेक छ नि सिंहदरबारभित्र।
हो हो, ए सिंहदरबारभित्रै छ। हो हो,
अब त्यो चाहिँ त्यो बेलाको इनएक्सन चाहिँ त्यो राम्रो भएन।
सेनाले आगो लगायो भनेर नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायण विष्णुले त भक्तपुरबाट बोल्नु अस्ति। सेनाले त्यसरी त के गर्छ र होइन, त्यस्तो बोल्नु पनि त्यति राम्रो होइन होला।
सेनाले आफैले गरे होइन, त सेनाले टाइमली फङ्सन गरेन। उसले के सोच्यो भन्दाखेरि यति जनतामा आक्रोश आइसक्यो, प्रधानमन्त्रीलाई राजीनामा नगरिकन चाहिँ हामीले कन्ट्रोल गर्न सक्दैनौँ भनेर त्यो राजीनामा गराउनुतर्फ लाग्यो नि। त्यो त्यो
त्यहीमा ढिला भयो होइन। केपी ओलीले राजीनामा गर्न पनि ढिला गरे।
छर्लङ्ग छ।
आइतबारै उहाँले भन्नाले 23 गते नै राजीनामा दिनु पर्थ्यो, त्यो भोलिको 24 त्यसो भोलिपल्टको
हो त्यत्रो गोलीले मान्छे मरेपछि यो ल्याप्सेस भयो, गल्ती भयो, म मोरल रेस्पोन्सिबिलिटी लिन्छु भनेर छोड्या भए दोस्रो दिनको लुटपाट र चाहिँ क्षति हुँदै बस्थ्यो नि।
सबै बस्थ्यो। हो
र उसले त्यहाँ कारवाही गर्नु पर्थ्यो त्यो ताकेर टाउको र छातीमा गोली हान्नेहरूलाई। पहिलो दिन त घुसपैठियाहरूको होइन नि, दोस्रो दिन मात्र हो घुसपैठियाहरूको मारकाट र चाहिँ त्यो आगजनी।
हो,
यसैले फर्स्ट डे र सेकेन्ड डेको नेचर फरक छ, पर्पस फरक छ। घुसपैठियाहरू आइसकेपछि सिनारियो दोस्रो दिनदेखि सुरु भयो हो।
होइन पहिलो दिन त सरकारबाटै गोली चल्यो सबै होइन, सुरक्षाकर्मीबाटै, त्यो बाहिरी घुसपेट थिएन।
थिएन।
दोस्रो दिन चाहिँ आगजनी लुटपाट सबै यताउता सबै त्यो घुसपटिया भयो होइन 24 गते चाहिँ।
यसैले फर्स्ट डे र सेकेन्ड डेको विश्लेषण अलग किसिमले गर्नुपर्छ। र चाहिँ यो जेनजी मुभमेन्टको इन्टरनेसनल आयाम छ, त्यो पनि हिसाब किताब हुनुपर्छ। र घुसपैठियाहरू छैन भन्ने कुरा भन्दिनँ, किनकि पहिलो बधाई नै दलाई लामाको आउँछ, निर्वासित सरकारको आउँछ, त्यो उनीहरूकै फन्डबाट चलेको आइएनजिओका मान्छेहरू सक्रिय भएको देखिन्छ।
जो हामी नेपाल भन्ने सुदन गुरुङ त हेर्नु त अहिले इन्टरनेसनल मिडियाहरूमा जस्तो अल जजिरा इङ्ग्लिसमा पनि तपाईँले अन्तर्वार्ता हेर्नुभयो भन्ने कुरा आयो। जहाँसुकै उनी छाछन् विश्वव्यापी मिडियामा, अन्तर्राष्ट्रिय मिडिया पनि उनीका छाछन्, उनलाई सबैले चिनेको जस्तो पनि देखिएको छ, अन्तर्राष्ट्रिय प्रभाव उनको देखिएको छ। भनेपछि उनीले अहिले जेनजीको नेतृत्वकर्ता हर्ताकर्ता जस्तो पनि देखिएको छ। तर जेनजीभित्र हामी सुदनलाई मान्दैनौँ भनेर फेरि अर्को पक्षहरू पनि आम रूपमा एक ढङ्गले भन्दाखेरि वार्ता टोली गठन गरिरहेको विषयहरू सामाजिक सञ्जाल मार्फत अथवा आम सञ्चार माध्यममा त आइराखेको छ। यो के भइरहेछ? यो जेनजीको मुभमेन्ट कसले चलायो? यो त पुरै पश्चिमा शक्तिहरूले चलायो, भारतीय मिडियाहरू समेत अमेरिकाले चलायो भन्ने हिसाबले एक ढङ्गले चर्चा गरिरहेछन् मिडियामा, छ्यापछ्यापै त्यो ढङ्गले उनीहरूले विचार विश्लेषण गरिरहेको छ। तपाईँले देख्दाखेरि तपाईँ पनि भू राजनीतिको जानकार भएको हिसाबले पूर्व राजदूत भइसकेको हुनाले अन्तर्राष्ट्रिय राजनीतिक परिस्थिति तपाईँले बुझ्नु भएको छ। यो आन्दोलन खालि जेनजीहरूको मात्रै थियो कि जेनजीको नाममा अरूले नै यो जस्तो अहिले एउटा एकदमै शब्द चर्चाको विषय बनिरहेछ, यी जेनजीहरूको नाममा एजेन्डा हाइज्याक भयो, जेनजीहरूलाई हाइज्याक गरे भन्ने हिसाबले पनि कुरा कतिपयले गरिरहेछन्। यो के भइरहेछ देशमा यो विषयमा?
तपाईँको प्रश्न जवाफ, जेनजीहरू विदेशी एजेन्ट होइन। उनीहरूको दुईवटा विशेषता मैले एउटा ट्याङ्कको अगाडि सुत्न जानु,
हो,
मृत्युञ्जय नडराउने।
मृत्युदेखि पनि डराउने
दोस्रो कुरो हामी विदेश जान नपरोस् भन्छ। उनीहरूको टार्गेट त यो नेपो किड्स, उनीहरूले के
हो, नेपो बेबी ट्रेन्ड हो, nepo kids trend, nepo baby trend भनेर उनीहरूले हो
नेपो बेबी ए त्यो भने के भन्दाखेरि नेताका छोराछोरीहरू त शानदार
जीवनशैली बिताइरहेछन् हाम्रै करको दुरुपयोग गरेर।
जीवनशैली हो भन्दाखेरि यो त नेपो बेबीहरूको विरुद्ध र गरिब एकदम पिल्सिएका दुखी दर्दहरूको बिचको द्वन्द्व हो उनीहरूले उठाएको त त्यो हो नि उनीहरूको।
हो हो
र अर्को कुरा इकोनोमिकल्ली क्रोनी क्यापिटलिजमको विरुद्ध
हो
50-60वटा घरमा पैसा ऊ छ, कन्सन्ट्रेटेड छ।
हो
त्यो बिल बिजुलीको बिल नतिर्नेलाई चाहिँ पुर्जी काटेर चाहिँ नि पैसा उठाउनु खोज्यो भनेर कुलमानलाई निकाल्यो भनेपछि गभर्मेन्टले कसको पक्षमा काम गर्ने रहेछ भन्दाखेरि पैसावालाहरूको पक्षमा।
हो केपी ओलीको नेतृत्वको पहिलाको सरकार।
क्रोनी क्यापिटलिजम आगलागै गर्न गएको चाहिँ अब नलिउँ यो के बजार अथवा चाहिँ सर्वोच्चले पनि त्यो ब्यान लगाउने कुरालाई अप्रत्यक्ष समर्थन गरे उनीहरूले।
ए भन्नाले जस्तो सामाजिक सञ्जाल प्रतिबन्धको विषयमा सर्वोच्चमा रिट परेको थियो, रिट निवेदन लिएर गएका अधिवक्ताहरूको रिटै दर्ता भएन सर्वोच्चबाट।
र चाहिँ यहाँ भाटभटेनीदेखि लिएर भाटभटेनी जस्तो ठाउँमा आगलागी गर्नु भने के किन भन्दा क्रोनी क्यापिटलिजम हो। फ्री कम्पिटिसन गरेर आएको भए हुन्थ्यो, नेताको लगानी गराउने ठाउँ बनाएको ठाउँहरूलाई छानी छानीकन हानिएको छ।
हो
यसैले गहिराइमा गएर एनालिसिस गर्नु पर्यो, यो विद्रोहको प्रकृति, उसको निशानाहरू कस्तो ठाउँमा किन भयो।
हो।
यसैले क्रोनी क्यापिटलिजम, नेपो किड्स र चाहिँ नि के छ भन्दाखेरि मुख ठुन्ने सोसियल मिडिया ब्यान, यी कारणहरू त यो विदेशीले गरायो भन्नु भएन नि, यो यहीँकै
भन्नाले योभन्दा अघिल्लोको सरकारको यो आन्तरिक यो केपी ओली नेतृत्वको सरकारको दमन भन्नाले यो इन्टेलिजेन्स फेलर, अब बाहिरी परिस्थिति नबुझ्नु, जनताको माग र भावना अनुसार काम कारबाही अगाडि बढाउन नसक्नु, यी आन्तरिक कारण नै यो अघिल्लो सरकारको फेलर हो। त्यसपछि मात्रै अरू घुसपेटिया चाहिँ पछि आयो होइन, विकसित भयो होइन।
आयो। यस यस।
तपाईँले भने जस्तै अरू अरू आफ्नो स्वार्थ समूहहरूले कसको पल्लाबारी बनाउने एक ढङ्गले अहिले चाहिँ यो एक ढङ्गले यो देश सङ्क्रमण कालकै अवस्थामा भएको हुनाले उनीहरू त्यो ढङ्गको दौडमा छन्, कम्पिटिसनमा छन् अहिले आफ्नो प्रभाव जमाउनको लागि, प्रभुत्व जमाउनको लागि।
अरू साँच्चै भन्ने हो भने यो काङ्ग्रेस र एमालेको जुन गठबन्धनको सरकार बन्यो नि, त्यो बेलाको एजेन्डा के बनाएर भनेको थियो भने संविधान संशोधन गर्छौँ भने, वर्षौँ गएर पनि संविधान संशोधनको कामै गर्दैन
हो हो हो। ओलीले त भन्दै थिए 87 साल कुर्नुपर्छ संविधान संशोधन गर्न भन्दै थिए,
हो। भनेपछि त्यो संविधानमा चेन्ज गर्ने एजेन्डा त जेनजीले उठायो नि, तैपनि अब चाहिँ के छ भन्दाखेरि ए
मनसाय नै देख्दैन होइन। सुशीला कार्कीले भन्नुभयो यो सरकारले सक्दैन भनेर, अब त्यो प्रत्यक्ष कार्यकारीको अब व्यवस्था चाहिँ अब पुरा हुने अवस्था आएन, फेरि जेनजीको आन्दोलन उठ्न सक्छ फेरि, अथवा के उहाँले भने सत्य हो?
के
अन्तरिम सरकारले प्रत्यक्ष कार्यकारीको व्यवस्था अहिले संविधान संशोधन मार्फत यो सम्बोधन गर्न सक्दैन होइन। चुनाव मार्फत आएर नयाँ संसदले गर्नुपर्ने हो कि जेनजीको जुन ढङ्गको रगत बहेको छ त्यसको मूल्यको एक ढङ्गले भन्दाखेरि
आफू प्रधानमन्त्री हुनलाई चाहिँ बाधा अर्को फुकाउन सक्ने,
ओहो
आफ्नो अनुकूल नभएको संसद विघटन गर्ने, लागू गराउन सक्ने, अनि चाहिँ नि भ्रष्टाचारीलाई
हो हो, जेनजीको माग पुरा गर्न चाहिँ संविधानले रोक्यो भन्ने।
हो जेनजी आन्दोलनको चार्टर बडापत्र जारी गर्नुपर्ने, त्यसलाई चाहिँ नि संविधान संशोधनकै स्पिरिटमा चाहिँ नि ल्याउनु पर्ने। सबै कुरा गर्न अहिले हुँदैन, चुनावपछिको सरकारले गर्छ, संसदले गर्छ, तर तिनवटा कुरा त गर्दै हाल्नु पर्थ्यो नि।
हो हो
एउटा चाहिँ नि म आम हत्या गर्नेलाई कारवाही गर्ने, दोस्रो घुसपैठियाहरूलाई पहिचान, त्यो फुटेज सबै ल्यायो भने अनुहारै देखिन्छ, बन्दुक हुनेहरू को
हो, होइन प्रहरी कुट्ने मार्नेहरूलाई कारबाहीमा दायरा ल्याइयो, तर जेनजी कुट्ने मार्नेहरूलाई चाहिँ खोइ कारबाहीको दायरामा ल्याइएन के।
हो भन्दाखेरि अब त्यसरी त्यो दुइटै इन्भेस्टिगेसन र कारवाही गर्नु पर्यो र चाहिँ नि अनि इलेक्सन सिस्टममा चेन्ज ल्याउनु पर्यो।
हो निर्वाचन
पुरानो इलेक्सन सिस्टमले त भ्रष्टाचार उन्मूलन नै हुँदैन, करोडौँ खर्च गरेर जित्नुपर्ने अनि अरबौँ कमाइ गरेर चुनाव अगाडि खर्च गरेर फेरि जित्ने भने यसैले के गर्नु पर्यो भन्दाखेरि घोषणापत्र नेपाल टिभी चाहिँ घोषणापत्रमा छापिदिने, अरू मिडियाले पनि अनलाइनले पनि छाप्ने, अनि वडा समिति पालिकाहरूको वडा समितिले बोलाएर भाषण गराइदिने हो क्यान्डिडेटलाई।
हो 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 हो
त्यसो भयो भने एक पैसा खर्च गर्न नपाउने भयो भने अनि भ्रष्टाचारको स्रोत सघाउन सकिन्छ।
हो
त्यस्तो त्यस्तो चेन्ज नगरिकन इलेक्सन गऱ्यो भने त्यही पुरानो जितेर आउँछ नि पैसाको बलमा, पावरको बसमा।
हो,
यसैले यस्ता कुराहरू अब तर अब हामीले एज ए लेगल पर्सन गर्न सकेनौँ, तर चाहिँ जेनजीको अब मुभमेन्ट फेरि बढेर प्रेसर आयो भने गर्छु भनेर त्यो तालमेल मिलाएको पनि हुनसक्छ।
त्यो वातावरण मिलाइरहेको पनि हुनसक्छ। हजुर, अब यहीँनिर जस्तो अब तत्कालीन प्रचण्ड नेतृत्व सरकार र गृहमन्त्री रवि लामिछाने हुँदाखेरि जस्तो भुटानी शरणार्थी प्रकरण अगाडि बढिराखेको थियो र तत्कालीन सिआइबी प्रमुख मनोज कुमार केसीलाई चाहिँ केपी ओली नेतृत्व सरकारले हटाएको थियो भन्नाले अन्त्य सरुवा गरेको थियो, नेपाल प्रहरी प्रतिष्ठानमा सरुवा गरेको थियो। अब त्यो बेलामा हाई प्रोफाइल बिचौलिया नक्कली भुटानी शरणार्थी प्रकरण हाई प्रोफाइल बिचौलियाको रूपमा परिचित बेचन झा पक्राउ परेसँगै 24 घन्टाभित्र देउबा आर्जुको टोली चाहिँ अब दही चिउरा खाने न्युमा बालकोट पुग्यो र सत्ता सङ्कट बन्यो 7 बुँदे सहमति गर्दै। अहिले मनोज कुमार केसीलाई फेरि सिआइबी प्रमुखै जिम्मेवारी दिएको छ यो सरकारले, अघिल्लो सरकारले हटाएका मनोज कुमार केसीलाई। अनि राजनीतिक दबावमा हिजो रोकिएका फाइलहरू भटाभट खोल्नुहोस् भनेर पनि गृहमन्त्री ओम प्रकाश राईले निर्देशन दिएको। भनेपछि अहिले जसरी मनोज कुमार केसीलाई सिआइबी प्रमुखको जिम्मेवारीमा पुनः फर्काइएको छ, अब त्यो नक्कली भुटानी शरणार्थी प्रकरणमा त एकजना जस्तो नखुकाराबाट बाहिरका सागर राई भन्नेले त देउबाको परिवार र ओलीको परिवारलाई गरेर हामीले 10 करोड बुझायो, 3 करोड 7 करोड गरेर भनेर मुखै फोरेर बोलेका छन् केही टेलिभिजन अन्तर्वार्ताहरूमा, होइन? भनेपछि अब यिनीहरू यो नक्कली भुटानी शरणार्थी प्रकरण नि आर्जुहरू अथवा ओलीको स्वकीय सचिव राजेश बजाजले पैसा बुझाएको कुराहरू योभन्दा अगाडि पनि कतिपय अभियुक्तहरूले बोलिराखेका थिए, उनीहरू पनि कारबाहीको दायरामा आउन सक्छन् भन्नाले पहिलाका फाइलहरू खोल्न सक्ने हिम्मत गर्न सक्छ सरकारले?
नभए जेनजीको त्यत्रो बलिदानको प्रतिफल खै त? जिरो टलरेन्स एगेन्स्ट करप्सन
भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता।
एक आवश्यकता। दोस्रो कुरो, जसले चाहिँ यो देशकै विरुद्धको षड्यन्त्र हो, नेपालीलाई विदेशी भुटानी बनाएर लग्ने भनेको, त्यो ट्रम्पलाई पनि म भन्न चाहन्छु, त्यस्तालाई पठाएपछि छानबिन गरेर फर्काउनु पर्दैन? अरूलाई हरकडी लगाएर फर्काउने, ए यो त्यहाँ गएका इमिग्रेन्टलाई नक्कली भुटानी शरणार्थी के हेरेर बसेर बसेको छ?
होइन, यो अघिल्लो सरकारले त भारतीयलाई समेत भिजे भिसामा पठाएको भनेर केही सञ्चार माध्यम आइरहेको थियो नि त, भारतीयलाई समेत
हो त नि, आइरहेछ। म आज हिजोकै मिडियामा आइरहेको छ भने यो यसरी राष्ट्रियतालाई आघात पुर्याउने, स्वदेशीलाई विदेशी बनाएर पठाउने यस्ता जघन्य अपराधबाट मुक्ति गर्नु भएन।
पत्रिकामा आइरहेको।
यसरी क्राइमका विरुद्ध देशप्रतिको त्यो चाहिँ कठोर स्टेप उठाउनै पर्छ।
बालेन शाहलाई कस्तो देख्नुभएको छ? बालेन शाहलाई अहिले त कतिपय परिचालित
तपाईँ चाहिँ पर्सन निकाल्नुहुन्छ, म पुरा नाउँ गरेर भन्नुहुन्छ, म ट्रेनलाई लिएर भन्छु, ब्रारेन होस्, खारेन होस्, जे जोसुकै होस्, गलत काम गर्नेलाई जोगाउनु हुँदैन, कारबाही गर्नुपर्छ।
होइन, बालेनको विषयमा चाहिँ
राम्रो काम गर्छ भने हाई हाई गर्नु हुन्छ।
श्रेष्ठ जस्तो अहिले जस्तो यो सर्वोच्च अदालत अनि सिंहदरबार जलिराख्दाखेरि 4 दिनसम्म पनि काठमाडौँ महानगरपालिकाले यो दमकल पठाएन, बरु ललितपुर महानगरपालिकाको मेयर चिरिबाबु महर्जनले चाहिँ त्यहाँ पठायो भन्ने कुरा सर्वोच्च अदालतका प्रधान न्यायाधीश प्रकाश सिंह राउतले केही दिन अगाडि मिडियामा बोल्नु भएको थियो। भनेपछि बालेनले सिंहदरबार र सर्वोच्च अदालत जल्दी राख्दाखेरि किन ठुलो ठुलो हेरेर बस्यो भनेर
ठुल्ठुलो हेरेर के बस्यो उहाँले त उहाँको श्रीमतीसँगै गएको गाडी रोकेर ऊ गर्न खोज्दाखेरि
चेक जाँच गर्न खोज्दाखेरि सिंहदरबार जलाउँछु
जलाउँछु भन्यो, उहाँको इच्छा त पुरा भयो नि भने।
भन्ने हिसाबले आइरहेको छ अहिले।
अब त्यसैले चाहिँ के छ भन्दाखेरि कस कसको हात छ, कसको कारणले जल्न गयो, कसको कारणले निभाउन सकेन, त्यो त इन्भेस्टिगेसन गर्नुपर्छ।
तपाईँको आजसम्मको यसो विश्लेषणले के भन्छ, बालेन शाह कतैको प्रयोग कतैको गोटी बनिरहेछ नि यो सबै घटनाक्रम हेर्दा? जेनजी आन्दोलन त्यत्रो उकास्ने, लास्टमा त्यस्तो राष्ट्रको सम्पत्ति सार्वजनिक सम्पत्ति क्षति हुँदाखेरि पनि उनले त्यति धेरै केयर गरेनन् भनेर आलोचना उनले खेप्नु परेको अवस्था छ। कतै यो देशलाई ध्वंस पार्न नै बालेन प्रयोग भइरहेको त छैन भन्नेमा तपाईँ शङ्का गर्ने आधार देख्नुहुन्छ देख्नु?
बालन नभए अर्को खालेनलाई प्रयोग गर्ला, अर्कोलाई गर्ला, प्रयोग हुने सबैको चाहिँ पहिचान गरेर देशलाई जोगाउनुपर्छ। म चाहिँ
व्यक्ति विशेषलाई लिएर तपाईँको विश्लेषण हुँदैन।
मेरो कहिले पनि कुनै बेला पनि मैले गरेको छैन व्यक्तिलाई लिएर, मैले प्रवृत्तिको विरुद्ध बोल्छु।
नेपाललाई चाहिँ कसरी हेरिरहेको छ भारत र चीनले चाहिँ तपाईँको दृष्टिकोणमा अहिले कसरी यो विकसित घटनाक्रममा भारत र चीनको चाहिँ राष्ट्रिय स्वार्थहरू उनीहरूले चाहिँ के चाहेको छ नेपालमा तपाईँले बुझ्दाखेरि?
नेपाल, भारत,
चीनले
चीन, अमेरिका, जापान सबै एक्टिभ छ यहाँ। यो इयु,
ए युरोपियन युनियन हो,
युरोपियन युनियन। यहाँ चाहिँ के छ भन्दाखेरि धर्मनिरपेक्ष बनाउनलाई सुभाष नेवाङलाई युज गरेर इयुले बनायो, यो गरेको, किनभने क्रिस्चियन बढाउनु पर्ने भएर।
धर्मनिरपेक्षता हटाउनु। हरेकको यहाँ लबी छ र अहिले पनि लबी बनाउनुको लागि छ, Indian lobby, Chinese lobby, American lobby, इयुको लबी, जापानको लबी। जापानको विरुद्ध यो चाहिँ भिक्ट्री डेमा बेजिङमा भाग लियो भनेर रिस गरेको छ। रामचन्द्र पौडेल राष्ट्रपतिलाई बोलाएको, ऊ नगएर गएन, जापान रिसाउँछ भनेर ओली गइदियो।
हो।
यसरी त्यो रिस पोख्न पनि मन लाग्यो होला कतिलाई। हो, कतिलाई चाहिँ जेलेन्स्की जन्माउने इच्छा होला, हास्य कलाकारलाई
ए हो, कमेडियन एकैचोटि प्रधानमन्त्री बनाएर आफ्नो स्वार्थ पुरा गर्ने।
लगाएर यहाँ पनि यस्ता यस्ता चाहिँ जेलेन्स्की खोजिरह होला विभिन्न शक्तिले। सतर्क हौ जेनजी हो, तपाईँको नाउँमा जेलेन्स्की जन्माउने काम गर्ला। तपाईँहरू जस्तो चाहिँ नि देशभक्त, म विदेश जान नपरोस् भने चाहिँ देशभक्ति भन्छु म जेनजीको हो।
हो, देशमै के गरेर खाउँ भन्ने त देशभक्त हो।
यसैले म फेरि पनि भन्छु, जहिले पनि भन्ने गरेको छु मैले इन्टरभ्यूहरूमा, राष्ट्रियता, लोकतन्त्र र देशको समृद्धि तिनटालाई एकसाथ लग्नुपर्छ। त्यो गर्नको लागि स्पिरिट जेनजीको हुनुपर्छ र हरेक पार्टीभित्र पुस्तान्तरण चाहिन्छ, हरेक पार्टीभित्र रूपान्तरण चाहिन्छ, हरेक अब जेनजीको पनि सपोर्टेड पार्टी हुनुपर्छ र त्यसले पनि घुसपेटियाहरू चिनेर हटाउनुपर्छ। अनि हुन्छ। जेनजीभित्र घुस्या कोही छ कि, जेनजीलाई मिसयुज गर्न खोजिया छ कि, त्यो सतर्कता चाहिन्छ।
तपाईँले देख्दाखेरि यो सरकारले चुनाव गराउन सक्ला त फागुन 21 गते?
यो सुशीला कार्कीको सरकार नभएको भए, आर्मीले ब्याक नगरेको भए यहाँ चाहिँ बाहिर नेपालभित्र पस्न फौज हस्तक्षेप गर्नलाई ओपन बोर्डर भएको ठाउँमा खतरा हामीलाई हुन्छ, म पस्छु भनेर आउँथ्यो। त्यसले टाइमली चाहिँ आर्मी, राष्ट्रपति र सुशीला कार्कीलाई जेनजीको सहमतिबाट ल्याएको छ। त्यसले गर्दाखेरि तत्काल हुने बाहिरी हस्तक्षेप रोकेको छ। यसरी चुनाव टाइममा गराउने कुरा गर्नुपर्छ।
मान्छे पुराना दलहरू पनि ठुला कुरा गर्नु चुनावमा सहभागिता हुनुको विकल्प छैन हैन, चुनावलाई सघाउनुको।
हो त, जनअदालतमा जानुपर्छ।
तर कतिपयले त यो सर्वोच्चमा यो सरकार जसरी बन्यो संविधान सम्मत बनेन, फेरि जेनजीको माग पुरा गर्न संविधान देखाउने, फेरि आफू चाहिँ संविधान सम्मत तरिकाले सरकार निर्माणमा सहभागी नहुने भन्ने हिसाबले सर्वोच्चमा यो दसैँ तिहार अहिले जस्तो सर्वोच्च अदालत जलेको हुनाले धेरै फाइलहरू नष्ट भएको हुनाले सर्वोच्चले बन्दी पक्षको रिट बाहेक अरू रिट दर्ता गरेको छैन, त्यो काम कारबाही अगाडि बढाएको छैन। दसैँ तिहार लगत्तै यो सरकार सर्वोच्च अदालत पूर्ण रूपमा खुले पछाडि यो सरकार विरुद्ध दर्जनौँ वकिल काङ्ग्रेस एमाले निकट माओवादी निकट थुप्रै वकिल कानुन व्यवसायी छन्, उनीहरू रिट हाल्छन्, फेरि संसद पुनर्स्थापन भएर यो सरकारलाई अपदस्थ गर्ने अवस्था आउन सक्छ। त्यही हिसाबले देश फेरि नयाँ ढङ्गले अगाडि बढ्न सक्छ पनि भन्छन्, त्यो अवस्था आउन सक्ला? तपाईँले देख्नुहुन्छ?
एक थरीले त्यो कोसिस गरिरहेछ, गर्छ।
ए
तर सर्वोच्च किन जल्यो, अख्तियार किन जल्यो भन्दाखेरि पार्टीको कार्यकर्तालाई चाहिँ न्यायाधीश बनायो।
हो
यसैले यो लोकतन्त्रको नाउँमा पार्टीतन्त्र, पार्टीतन्त्रको नाउँमा नेतातन्त्र, राजनीति नेता पीडित भयो।
हो हो,
यो आन्दोलन त्यसकारण भएको हो। सर्वोच्चमा त्यसै आगो लगाउनु गएको होइन, कार्यकर्ता जस्तो भयो त्यो कतिपय न्यायाधीशहरू। त्यसैले सेपरेसन अफ पावर गर्नको लागि पार्टीक्रेसी होइन, रियल डेमोक्रेसी चाहियो, जहाँ सेपरेसन अफ पावर हो।
ए पार्टी क्रेसी होइन, तपाईँले ठ्याक्कै नयाँ शब्द कोइन गर्नुभएको छ, पार्टी केसी अथवा पार्टी तन्त्र, पार्टी तन्त्र नेतातन्त्र होइन,
पार्टीक्रेसी नेताक्रेसी हो, त्यसको
तर लोकतन्त्र हुनु पर्यो, प्रजातन्त्र हुनु पर्यो।
हो पनि सेपरेसन अफ पावर हुनु पर्यो।
वास्तवमा
यसैले एक्सपर्टहरूको,
शक्ति पृथकीकरणको सिद्धान्त अनुसार काम हुनु पर्यो।
न्यायिक एक्सपर्टहरूको चाहिँ आयोगले रिकमेन्ड गरेको हुनुपर्छ, पार्टीले रिकमेन्ड गर्ने, त्यो सुनवाई गर्ने प्रथा खारिज गर्नुपर्छ। संसदले सुनवाई भनेको सबै सब आयोगहरूमा आफ्नो राख्ने। अहिले पनि त यस्तो
भन्नाले संवैधानिक परिषद भन्नाले जुन संवैधानिक परिषद छ, संवैधानिक निकायहरूमा नियुक्त गर्न सरकारको, त्यो पनि प्रथा हटाएर बरु स्वच्छ छविको बाहिरी व्यक्ति लोकसेवाबाट उनीहरूलाई चाहिँ अगाडि बढाउँदा राम्रो होला होइन त्यसो
पर्छ। यसैले theory of separation of power, त्यसको लागि पार्टीक्रेसी होइन, नेताक्रेसी होइन।
हो।
के गर्नु पर्यो भन्दाखेरि शक्तिको पृथक्करणको सिद्धान्त, चेक एन्ड ब्यालेन्स सिस्टम हुनु पर्यो, इलेक्टेड एक्जिक्युटिभ हेड हुनु पर्यो।
होइन, अहिले ट्रेड युनियनको खारेजीको तयारी पनि यो सरकारले गर्दै, जस्तो निजामती कर्मचारीभित्र विभिन्न ट्रेड युनियन खडा गरेर आफ्नो माग एजेन्डाका नाममा त्यो कामै हुन नदिने, संस्था धराशायी हुँदा पनि लुटधन्दा मचाइरहने एक ढङ्गले ट्रेड युनियन कर्मचारीहरूको त्यो जुन समूह छ नि, जुन राजनीतिक दलमा आबद्ध कार्यकर्ताहरूको झुन्ड हुन्छ नि निजामती कर्मचारीभित्र, त्यो विषय पनि यो सरकारले खारेज गर्न खोजेको भन्ने कुरा आयो, त्यो कतिको सकारात्मक
हजुर, त्यो ठिक सकारात्मक छ, तर म हरेक ठाउँमा ट्रेड युनियन हुनुपर्छ, इलेक्टेड कमन,
हो?
तर चाहिँ नि पार्टीहरूको किसिमको होइन।
पार्टी नै पछि त्यो हुनु जरुरी छैन। विद्यार्थी जस्तो कलेजतिर सोभियो भए जस्तै होइन, पार्टीभित्र उनीहरू लड्लान्, तर सोभियो चाहिँ फेरि स्वतन्त्र हो।
हो, ट्रेड युनियन त्यस्तो हुनुपर्छ, तर चाहिँ नि अलग पार्टीको
पार्टी परित्याग गरेर मात्रै ट्रेड युनियन बनाउन पाइयो।
परित्याग भन्दिनँ म, कम्पिटिसन गरोस् लडोस्, जो जित्छ त्यसले चलाउँछ त्यो अङ्गमा, त्यो छविमा।
ए तर भिन्न भिन्न पार्टीको आफ्नै ट्रेड युनियन हुन पाएन।
एडमिनिस्ट्रेसनभित्र उनीहरूको भिन्न भिन्न पार्टीको हुनु भएन।
ओहो
एडमिनिस्ट्रेसनको युनिटभित्र, सर्वोच्चको युनिटभित्र अथवा चाहिँ नि ब्युरोक्रेसीको विभिन्न अङ्गमा चाहिँ इलेक्टेड चाहिँ ट्रेड युनियन होस्, तर चाहिँ के छ भन्दाखेरि पार्टीले नोमिनेटेड अलग अलग पार्टीगत ट्रेड युनियनहरूको हुनु भएन।
हजुर, भनेपछि कस्तो देख्नुहुन्छ आगामी यो देशको भविष्य? कतिपयले जेनजी आन्दोलन कारण यो देश दशकौँ पछाडिसम्म पछाडि पर्यो, यो देश खरबौँको सार्वजनिक सम्पत्तिको क्षति भयो। अब यो देशलाई फेरि माथि उठाउन, अहिलेकै योभन्दा अगाडिको अवस्थामा ल्याउन, जुन जेनजी आन्दोलनभन्दा अगाडि अवस्थामा ल्याउन पनि दशकौँ लाग्ने भयो भन्छन् कतिपयले। कतिपयले फेरि भ्रष्टाचार गर्न पनि अब 10 चोटि सोच्नुपर्ने अवस्था आयो जेनजीहरूका कारण। युवाहरूले स्याबास युवाहरू राम्रो गर्यो, अब देश बन्ने दिशामा छ भनेर आशाका नजरले हेरिरहेछन् कतिपयले। कतिपयले ओहो यो देश सकियो, यो त्यत्रो सार्वजनिक सम्पत्तिको क्षति भयो, पुरै यो देश बन्न अब गाह्रो हुने भयो भनेर पनि भनिरहेको छ। तपाईँले चाहिँ कस्तो देख्नुहुन्छ अब देशको भविष्य?
मैले चाहिँ राम्रो देख्छु।
ए आशावादी हुनुहुन्छ यो देश?
अब के घुस खानलाई 10चोटि सोध्छ, पैसा भएर मात्र हुँदैन, कति कुटाइ खानुपर्ने रहेछ, कति चाहिँ खाल्टो लुबा लुकाएको पनि निकाल्ने रहेछ भन्ने एउटा साइकोलोजिकल्ली चाहिँ नि म एउटा इम्प्याक्ट त दिइसक्यो।
हो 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 हो।
एक दोस्रो म के भन्छु भन्दाखेरि अब देश निर्माण कसरी गर्ने, फन्ड कहाँ हुन्छ भन्दाखेरि 47 सालदेखि अहिलेसम्मका सबै नेताहरूको ब्युरोक्राट्सहरूको चाहिँ नि सम्पत्ति जाँच गरिकन टप ब्युरोक्राट्सहरूको चाहिँ के गर्नु पर्यो भन्दाखेरि अनियमित किसिमले कमाएको पैसा जफ्त गरेर त्यो चाहिँ निर्माणमा लगाउनुपर्छ, पुनर्निर्माण।
त्यसपछि देश बन्छ होइन?
अब ध्वंस नभइकन नयाँ निर्माण हुँदैन, जेनजीले ठिक गर्यो।
तर सरकारले त हेर्नु त सार्वजनिक सम्पत्ति
अब चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो राष्ट्रियकरण गरेर यिनीहरूको सम्पत्ति गरेर त्यो लगानी गर्नुपर्छ देशको पुनर्निर्माणको लागि।
भ्रष्टहरूको सम्पत्ति छानबिन गरेर राष्ट्रियकरण गर्नु पर्यो। तर सरकारले त हालै मात्र जो सार्वजनिक सम्पत्तिमा क्षति भयो त्यसको पुनर्निर्माणको लागि भनेर फेरि एक ठाउँको कोष खडा चाहिँ पुनर्निर्माण कोष, राजा नियन्त्रित पुनर्निर्माण कोष भनेर जनताहरूलाई यसमा सहयोग गर्नुहोस्, हामी पुनर्निर्माण गर्छौँ, जुन सार्वजनिक सम्पत्ति क्षति भएको छ त्यसको पुनर्निर्माण गर्नको लागि आम जनताले सहयोग गर्नु पर्यो भनेर पुनर्निर्माण कोष नै खडा गरिसक्यो नि।
त्यो चाहिँ ठिकै छ नि, पुनर्निर्माण त गर्नुपर्छ,
त्यसमा हामीले साथ दिनुपर्छ, हामीले पनि सहयोग गर्नुपर्छ त्यसो भए सरकारलाई।
यस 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 गर्नुपर्छ, देशको पुनर्निर्माणको लागि गर्ने हो, तर भ्रष्टाचारीहरूको जफ्त गरेर सबभन्दा त्यो पैसा पुनर्निर्माणमा लगानी गर्नुपर्छ।
हस्, महत्त्वपूर्ण संवादलाई धन्यवाद।
धन्यवाद, विचार राख्ने अवसर दिनुभएकोमा तपाईँहरूको सबै मिडियालाई।